सरकार कहाँ छ? तर सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ, सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकहरूलाई भन्दैछ। यतातर्फ तपाईहरूको ध्यान जाओस्। हामी त्यही ठाउँमा थियौँ जुन ठाउँमा यो घटना नहोस् भन्नका लागि अहोरात्र हाम्रा सांसदहरू रातको 12 बजे नभनिकन हामी बस्यौँ। तर तपाईहरू कहाँ हुनुहुन्थ्यो? संसदमा आएर सरकारको ध्यानाकर्षण मात्रै होइन, जवाबदेहिताले यो देशको साम्प्रदायिक सद्भाव कायम रहन्छ भन्नेतर्फ हामीले स्पष्ट हुनुपर्छ। सुनसरीको दक्षिणतर्फको साम्प्रदायिक द्वन्द्वले उत्तरतर्फका साथीहरूलाई पनि सोच्न बाध्य बनाओस्। कसैलाई पनि हामीले जात, धर्म, लिङ्ग, वर्णका आधारमा उचाल्ने वा पछार्ने काम नगरौँ। सहिष्णुताको आधारमा हामी राजनीति गरौँ। राजनीतिक उद्देश्य पुराका लागि हामीले थाहा पायौँ त भित्रभित्रै केही त गर्न खोज्दै हुनुहुन्थ्यो। मैले सबै राजनीतिक दल र सबै नागरिकलाई भनिनँ, तर तपाईहरूले यो बुझ्नुपर्छ, साम्प्रदायिक द्वन्द्वले भारतमा 1984, 2002मा गुजरातका हिंसाहरू हेऱ्यौँ हामीले। त्यसैले यस्ता क्रियाहरू जुन घटना भयो दुखद भयो, तर थप कोशी ब्यारेक कट्न नदिएर कट्दै गर्दा रोक्न सफल भएकोमा सरकारलाई धन्यवाद दिन पनि नचुकौँ।
न्यौपाने।
सम्माननीय सभामुख महोदय, सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटना अत्यन्त दुखद छ। घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृतक पीडित परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु र सरकारलाई राहत, क्षतिपूर्ति, निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुन बमोजिम कडा भन्दा कडा कारबाहीको माग गर्दै ध्यानाकर्षण समेत गराउँछु। कता कता सुनियो सरकार कहाँ छ? तर सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ, सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकहरूलाई भन्दैछ। यतातर्फ तपाईहरूको ध्यान जाओस्। हामी त्यही ठाउँमा थियौँ जुन ठाउँमा यो घटना नहोस् भन्नका लागि अहोरात्र हाम्रा सांसदहरू रातको 12 बजे नभनिकन हामी बस्यौँ। तर तपाईहरू कहाँ हुनुहुन्थ्यो? संसदमा आएर सरकारको ध्यानाकर्षण मात्रै होइन, जवाबदेहिताले यो देशको साम्प्रदायिक सद्भाव कायम रहन्छ भन्नेतर्फ हामीले स्पष्ट हुनुपर्छ। सुनसरीको दक्षिणतर्फको साम्प्रदायिक द्वन्द्वले उत्तरतर्फका साथीहरूलाई पनि सोच्न बाध्य बनाओस्। कसैलाई पनि हामीले जात, धर्म, लिङ्ग, वर्णका आधारमा उचाल्ने वा पछार्ने काम नगरौँ। सहिष्णुताको आधारमा हामी राजनीति गरौँ। राजनीतिक उद्देश्य पुराका लागि हामीले थाहा पायौँ त भित्रभित्रै केही त गर्न खोज्दै हुनुहुन्थ्यो। मैले सबै राजनीतिक दल र सबै नागरिकलाई भनिनँ, तर तपाईहरूले यो बुझ्नुपर्छ, साम्प्रदायिक द्वन्द्वले भारतमा 1984, 2002मा गुजरातका हिंसाहरू हेऱ्यौँ हामीले। त्यसैले यस्ता क्रियाहरू जुन घटना भयो दुखद भयो, तर थप कोशी ब्यारेक कट्न नदिएर कट्दै गर्दा रोक्न सफल भएकोमा सरकारलाई धन्यवाद दिन पनि नचुकौँ। सरकार कहाँ छ? तर सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउँछु, सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ, सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकहरूलाई भन्दैछ। यतातर्फ तपाईहरूको ध्यान जाओस्। हामी त्यही ठाउँमा थियौँ जुन ठाउँमा यो घटना नहोस् भन्नका लागि अहोरात्र हाम्रा सांसदहरू रातको 12 बजे नभनिकन हामी बस्यौँ। तर तपाईहरू कहाँ हुनुहुन्थ्यो? संसदमा आएर सरकारको ध्यानाकर्षण मात्रै होइन, जवाबदेहिताले यो देशको साम्प्रदायिक सद्भाव कायम रहन्छ भन्नेतर्फ हामीले स्पष्ट हुनुपर्छ। सुनसरीको दक्षिणतर्फको साम्प्रदायिक द्वन्द्वले उत्तरतर्फका साथीहरूलाई पनि सोच्न बाध्य बनाओस्। कसैलाई पनि हामीले जात, धर्म, लिङ्ग, वर्णका आधारमा उचाल्ने वा पछार्ने काम नगरौँ। सहिष्णुताको आधारमा हामी राजनीति गरौँ। राजनीतिक उद्देश्य पुराका लागि हामीले थाहा पायौँ त भित्रभित्रै केही त गर्न खोज्दै हुनुहुन्थ्यो। मैले सबै राजनीतिक दल र सबै नागरिकलाई भनिनँ, तर तपाईहरूले यो बुझ्नुपर्छ, साम्प्रदायिक द्वन्द्वले भारतमा 1984, 2002मा गुजरातका हिंसाहरू हेऱ्यौँ हामीले। त्यसैले यस्ता क्रियाहरू जुन घटना भयो दुखद भयो, तर थप कोशी ब्यारेक कट्न नदिएर कट्दै गर्दा रोक्न सफल भएकोमा सरकारलाई धन्यवाद दिन पनि नचुकौँ।
भर्खरै मेरो जन्मभूमि बर्दिया पुगेर आएको छु र म सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सरकार। भूमिहीन नागरिकको दशकौंदेखिको पीडालाई सम्बोधन गर्ने सरकारको ऐतिहासिक अभियान अन्तर्गत बर्दिया जिल्लामा 82 परिवारले लाल पूर्जा प्राप्त गरेका छन्। प्रमुख जिल्ला अधिकारीका अनुसार बर्दिया जिल्लाको बडैयाताल गाउँपालिकामा 29 परिवार, बाँसगढी नगरपालिकामा 13 परिवार र गुलरिया नगरपालिकामा 40 परिवार गरी हालसम्म 82 भूमिहीन सुकुम्बासी परिवारले लाल पूर्जा प्राप्त गरेका हुन्। सामाजिक सञ्जालमा हाम्रो सरकारलाई सुकुम्बासीको उठीबास गराउने सरकार भनेर प्रचार गरिए पनि वास्तविकतामा सरकार समस्याको दीर्घकालीन समाधानतर्फ अघि बढेको छ। अझै पनि देशैभर वास्तविक भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबास गर्ने लाखौं परिवार जग्गाधनी प्रमाण पूर्जाको प्रतीक्षामा छन्। देशभरबाट दर्ता भएका 12,47,469 निवेदनलाई कानुन बमोजिम प्रमाणीकरण गरियोस्। हुकुमबासीबाट वास्तविक सुकुम्बासी छुटाइयोस्। अधिकार पाउनुपर्ने एकजना पनि नागरिक नछुटुन् र अभियानले देशैभर निरन्तरता पाओस्। हुन त देशभित्र र बाहिर रहेका 2 करोड 96 लाख नेपालीका पीडा र अपेक्षा एकै पटक सम्बोधन गर्न सम्भव नहोला, तर लामो यात्राको सुरुवात एउटा दृढ पाइलाबाट सुरु हुन्छ। नेपाल सरकारले त्यो पाइला जनहिततर्फ अग्रसर गरेको छ। धन्यवाद सरकार। क्षणिक लोकप्रियताका लागि समस्याको राजनीतिकरण गर्न तल्लीन आलोचना र भ्रमहरूको बीच सबैका लागि सधैँका लागि दीर्घकालीन समाधानमा केन्द्रित भएकोमा धन्यवाद सरकार।
नेपाली अखबार मिडियामा के के आउँछ भन्ने बारेमा हामी असाध्यै धेरै नकारात्मक कुरा चाहिँ यहाँ पटक पटक गर्छौँ। धन्यवादका शब्दहरू चाहिँ अलिक कम गर्दा रहेछौँ। त्यही अनुसार अखबार, छापा, अनलाइनहरूले हामीले गल्ती गरेका थियौँ अथवा अप्रत्यक्ष रूपमा काहीँ प्रोभोक गऱ्यौँ, ट्रिगर गऱ्यौँ, अब गर्दैनौँ भन्ने कुरा पनि एकदम कम हुन्थे। यसमा अपवादका रूपमा देखिएको छ सेतोपाटी। उसले सम्पादकीय नै लेखेर भनेको छ, अपवाद बाहेक आत्मदाह र आत्महत्याका समाचार अब लेख्दैनौँ। अझै पनि यहाँ केही समस्या चाहिँ छ। आत्मदाह र आत्महत्यालाई फरक फरक छुट्याउनु चाहिँ हामीले केटाकेटीमा पढेको, विज्ञानमा पढेको, सबै अल्काली क्षार हुन्, सबै क्षार अल्काली होइनन् भन्ने कुरा जस्तै हो। आत्महत्याका धेरै कारणहरू, तरिकाहरू हुन्छन्, त्यही मध्येमा एउटा आत्मदाह पनि हो। कोही पानीमा डुबेर, कोही विष सेवनबाट विभिन्न किसिमले मर्छन्। त्यो मर्ने कुराहरूलाई लेख्न जानिएन भने समाज ट्रिगर हुन्छ र एकदमै धेरै त्यस्तै खालका कुराहरू बढ्न थाल्छन् भनेर एउटा मिडियाले स्वीकार गरेर अब सचिन्छौँ भन्नु यो सामान्य कुरा होइन। समाचारले मात्रै ट्रिगर गरेन, मिथ्याङ्कहरूले पनि, गलत जानकारीहरूले पनि, जानकारी तोडमोड गरेर त्यस्तै खण्डित सत्यले पनि कहिलेकाहीँ यही संसदले पनि ट्रिगर गरिरहेछ, मान्छेलाई उक्साइरहेछ। जस्तो केही उदाहरण आजकै लिउँ, लोकसेवा परीक्षा रोकियो भनेर यही कुरा उठ्यो। कहाँ लोकसेवा रोकियो? नपुगेका ठाउँमा गर्ने, पुगेका ठाउँमा चाहिँ ओएनएम हुन्छ भनिरहेछ सरकारले। अब दुईटा बुँदा नपढेर हामी खण्डित सत्यहरू यहाँ पस्किरहेछौँ। गृहमन्त्री यहाँ आएर तिमीहरू नै गृहमन्त्री बन भन्नुभयो भन्ने हामी पनि बसेका थियौँ, सुनेनौँ। यसरी खण्डित सत्यहरू उक्साउने कुराहरू मिडियाले मात्रै होइन, संसदले पनि गरिरहेछ। नगरौँ भन्न चाहन्छु। धन्यवाद।